काखैमा बस्ने भई मट्ठुको स्वास्नी भई, अरूलाई धानको पात मायालाई पानको पात।
रहन्जेल जिउँदोमा हुनेछ सिउँदोमा, अरूलाई धानको पात मायालाई पानको पात।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय लाइभ दोहोरीको क्षेत्रमा मट्ठु गुरुङको चर्चा बेग्लै रहेको पाइन्छ। उनले गाएका हरेक दोहोरीलाई दर्शक श्रोताले अधिक रुचाउने गरेका छन्। यसैमध्ये आज हामीले चर्चा गर्दैछौँ निकै सुमधुर भाका अरूलाई धानको पात मायालाई पानको पातमा मट्ठु गुरुङ र संजिता चेपाङ बीच दह्रो घम्साघम्सी चल्दैछ गलबन्दी लाइभ दोहोरी घरको आँगनीमा। प्रिय दर्शक, मट्ठु र संजिता बीच के कस्ता चोटिला प्रेमिल कुराकानी साटासाट हुँदैछन् त? आउनुहोस् भगवान रूपी दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै गलबन्दी रोदी घरतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मट्ठु गुरुङले निकै रमाइलो जोस भर्दै दोहोरीको गाँठो फुकाए सुरुवातमै यसरी, मसँगै जान्छेउ त अमला खान्छेउ त भनिदिँदा बेसरी शर्माउँदै संजिता अघि बढिन्। उसै गरी सँगसँगै जिउँछु म विष पनि पिउँछु म, सन्जिताबाट एक्कासी माया पोखिएपछि भावुक हुँदै आफ्नो पालोमा मट्ठु गुरुङ न दुब्ली न मोटी उफ्रिम्की छचोटी के मात्र भनेका थिए। बेसरी हाँस्दै भाका फोरिन् सन्जिताले यसरी, गुरुङको बोली हो बन्दुकको गोली हो भन्ना साथ पटक्कै हाँसो थाम्न सकिनन् सन्जिताले। हाँस्दै हाँस्दै जवाफ मारिन् फेरि पनि उसै गरी, घर फेर्छु चोलीमा दम देखे बोलीमा के मात्र भनेकी थिइन्। रमाउँदै रमाउँदै मट्ठु आफ्नो पालोमा यसरी तातिँदै काखैमा बस्ने भई मट्ठुको स्वास्नी भई भनिदिँदा एक्कासी दोहोरीको माहौल तातियो। यता खुसीले रमाउँदै आफ्नो पालोमा अघि बढिन् संजिता। रहुन्जेल जिउँदोमा हुनेछु सिउँदोमा के मात्र भनेकी थिइन्। भित्रभित्रै खुसीले रमाउँदै मट्ठुको जवाफ पोखियो यसरी, दुःखमा आत्तेर नहिँड्नु मातेर के मात्र भनेका थिए। सन्जिताबाट झर्यो यति मिठो जवाफ। बाचा भो हान्दिन्छु बाँचुन्जेल साथ दिन्छु भनिसक्दा नसक्दै निकै सुमधुर भाकामा जमेको औधी रमाइलो दोहोरी। अब के होला अब के होला भन्दा भन्दैमा दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ गलबन्दी रोदीघर अनि तपाई हाम्रै प्रिय दोहोरी कलाकार मट्ठु गुरुङ र संजिता चेपाङप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि सुखद बसाइबाट ओझेल परे। हवस् त, नमस्ते, नमस्कार।